स्वागत छ तपाईहरुलाई हाम्रो अर्को भिडियोमा। आजको यस भिडियोमा हामीले हाम्रो समाजको चित्रण गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी हाम्रो समाजमा यस्ता घटनाहरू भइराखेका हुन्छन् र चलि पनि आइराखेका हुन्छन्। विशेष गरी आजको घटनाको शीर्षक हामीले खसी र ठगहरू राखेका छौँ। विशेष गरी गाउँमा लामो समयदेखि मान्छेहरू एकदमै त्रसित भइसकेका हुन्छन् ठगहरूको कारणले गर्दाखेरि। विभिन्न कुरामा कुरा लाउँदै र ठग्दै गरी गाउँमा चाहिँ एकदम त्रसित भएर हरिबहादुर पनि ती कुराहरूबाट एकदम सजग रहेको पाइन्छ। र हरिबहादुरलाई एक दिन अब गाउँमा भनौँ न एउटा पूजा लगाइसकेपछि घरमा एउटा खसी काट्ने निदो बनाइसकेपछि अब खसी खोज्नको लागि गाउँतिर त आउँछ। गाउँतिर चाहारिसकेपछि एउटा खसी किनेर आफ्नो बाटो लाग्छ र यो कुराहरू ती ठगहरूको कानमा पुग्छ र ठगहरूले चाहिँ एउटा प्लान बनाउँछन्। अब चाहिँ यो खसी चाहिँ केटा हो, हामीले नै खानुपर्छ, जसरी भए पनि के गर्ने कसो गर्ने म तिमीहरूलाई आइडिया दिन्छु भनेर चाहिँ पहिलो नम्बर एक नम्बर ठगले चाहिँ भन्छ, यस्तो यस्तो गर्नुपर्छ हेर केटाहरू, 500 मिटरको दूरीमा चाहिँ हामीले बस्नुपर्छ, पहिला यो जाने पहिला त्यो जाने भनेर पुरै प्लानिङ बनाइसकेको हुन्छ कि। बिचरो हरिबहादुर लुखुर लुखुर कानमा चाहिँ खसी हालेर आफ्नै बाटो लागिराखेको हुन्छ र पहिलो ठग आउँछ, ओहो हरिबहादुर दाई नमस्कार, सन्चै हुनुहुन्छ? उसले अनि हरिबहादुरले चाहिँ फर्काउँछ, सन्चै छु भाइ, कहाँबाट आउनुभयो दाइ यो कुकुर कानमा हालेर? के कुरा गर्छ भाइ, पागल त भएनौ तिमी? कुकुर त्यत्रो पैसा हालेर खन्ती पैसा हालेर चाहिँ खसी बोकेर हिँडिरहेको छु, तिमी मलाई कुकुर बोक्यो भन्ने भनिसकेपछि उसको मुखमुखै के लाग्ने भनेर चाहिँ हरिबहादुर आफ्नो बाटो लाग्छ। ठग पनि कस्तो राम्रो कुरा भने पनि नहुने है यो हरिदाईलाई भनेर चाहिँ ठग चाहिँ आफ्नो बाटो लाग्छ। र केही केही कदमहरू चालिसकेपछि फेरि अर्को ठग, ओहो हरिबहादुर दाई सन्चै हुनुहुन्छ? सन्चै छु भाइ, कहाँबाट आउनुभयो यत्रो राम्रो कुकुर कानमा हालेर हिँड्नु भएको छ? दाइ मेरो घरमा त कुकुर पनि छैन, एकदम घरमा श्रीमतीले किचकिच गरेर हैरान छ कुकुर पाल्ने भनेर, तपाईँको कुकुर मलाई दिन्न। के कुरा गर्छौ भाइ, के कुरा गर्छौ, एकजना मूर्ख आएर पनि त्यही भन्दैछु, तिमी पनि कुकुर भन्दैछौ, यत्रो पैसा हाली खनखन्ते हालेर ल्याएको खसीलाई कुकुर भन्ने भनिसकेपछि उसले रिसाउँछ, हप्काउँछ र आफ्नो बाटो लाग्छ। ठग पनि आफ्नो बाटो लाग्छ। तेस्रो ठग फेला भयो, ओहो हरिबहादुर दाइ टाढैबाट आउनुभयो क्या, कानमा कुकुर हालेर हिँड्नु भएको छ, के हो आज भनिसकेपछि फेरि अचम्म लाग्छ हरिबहादुरलाई, फेरि पनि कुकुर भन्छ यार, कानमा कुकुर हालेर यत्रो पैसा तिरेर खसी बोकिरहेको छु, कुकुर हालेर भन्छ, होइन होला भनेर चाहिँ उसले होइन भाइ यार कस्तो कुरा गर्छ, एकजना दुईजना ठग आयो, दुईजना पागल होइन ठग जस्तो अनुहार भएकाले पनि कानमा चाहिँ कुकुर हालेर हिँड्ने भन्छ होइन, तिमी पनि कुकुर हालेर हिँड्छौ, यत्रो पैसा तिरेर खसी हालेर हिँड्छु, तिमीहरू आएर कुकुर आयो भन्छौ भनेर रिसले चाहिँ अब भएन, कानमा हालेर हिँडेपछि यस्तो भन्नु थाले, वा हातमै डोराएर पनि हिँड्नुपर्छ भनेर फेरि हातमा डोराएर लग्नुपर्छ, आफूलाई पनि थाहा हुन्छ भने टक्क ओह्राल्छ अनि हेर्छ, हेर्दाखेरि त्यो काटीकुटी खसी छ होइन, खसी जस्तै देखिने कुकुर पनि हुनसक्छ भन्ने उसको मनमा चाहिँ एउटा भ्रम चाहिँ उत्पत्ति भइसकेको हुन्छ कि तिनजनालाई भेटिसक्यो होइन यार, तिनजनाले एकजनाले त भने ठिकै हो या ती तिनजनाले भनिसक्यो होइन, यो त यार कुकुर नै हो कि भन्ने कहीँ कतै यसको मनको कुना कामधारामा चाहिँ लागिसकेको हुन्छ कि। र चौथो ठग भेटिन्छ, ओहो हरिबहादुर दाई टाढैबाट आउनुभयो, कहाँ हो टाढैबाट आउनुभयो जस्तो लाग्यो, हातमा चाहिँ कुकुर डोराइराख्नु भएको छ, होइन कुकुर डोराउने ड्युटी आज हजुरको हो र भनिसकेपछि ल बर्बाद भयो, के भएको हो यो गाउँको मान्छेलाई, सबले यो खसीलाई कुकुर भन्छन् त, म पागल हो कि यिनीहरू पागल हुन् भनेर सोध्छ। होइन भाइ यो चाहिँ खसी नै हो, तिमीले चाहिँ गलत तिम्रो आँखामा रतन्तो लागेको छ क्या हो भनेर हरिबहादुरले भन्छ। अब भिरबाट गोरु लड्न लाग्यो, गोरुलाई राम राम भनिन्छ, कान ताप्न चाहिँ सकिँदैन भनेर ठग चाहिँ आफ्नो बाटो लाग्यो। अब केही कदम हिँड्छ, बर्बाद हुन्छ होइन, अब यिनीहरूले चार पाँचजनाले भनिसकेका छन्, अब त यार यो कुकुर हो कि खसी हो, मै कन्फ्युज भइसकेँ, अब म घरमा गएपछि मेरो श्रीमतीले कहाँबाट कुकुर ल्यायो भनेर झर्किन्छ होला, गाउँ समाजले पनि कुकुर बोकेर हिँड्छ कान कानमा भनेर के भन्लान् भन्ने उसको मनमा चाहिँ त्यो एउटा उत्पत्ति भइसकेको हुन्छ कि त्यो बिउको रोपेको बिउ चाहिँ अलिक ठुलो भइसकेको हुन्छ कि अब बर्बाद हुन्छ भनेर चाहिँ सोचिरहेको। फेरि अर्को ठग आउँछ, ओहो हरिबहादुर दाई कहाँबाट आउनुभयो कुकुर डराउँदै, यसले पनि कुकुर भन्छ बा, अब त के गर्ने होला भनेर उसले सोध्छ। अब घर गएपछि यस्तो हुन्छ, अब कुकुर डोराएर आउँदैछ कानमा बोकेर पैसा तिरेर ल्याएको हुन्छ, मलाई पागल घोषणा गर्छन् भनेर चाहिँ त्यो खसीलाई चाहिँ त्यहीँ छोडेर चाहिँ भाग्छ र उनीहरूले चाहिँ त्यो खसीलाई त्यसै दिन पकाएर मस्तसँग खान्छन्। र कतिपय कुराहरू कस्तो हुन्छ भने यो कथाबाट हामीले के नलेज लिन सक्छौँ भनेपछि थुप्रैचोटि एउटै कुरा दोहोऱ्याउँदाखेरि सत्य पनि हुनसक्छ।
भन्ने यसको आशय छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।